बाइबल पढ्नु जति सजिलो छ, बुझ्नु उति नै गाह्रो छ। जब हामीले वचनलाई बुझ्न सक्दैनौँ तब अरूलाई बुझाउन सक्दैनौँ, सिकाउन सक्दैनौँ। यसकारणले आज हामी विशेष गरी दुईवटा कुरामा चर्चा गर्नेछौँ। एउटा कुरा बाइबल बुझ्नु किन यति साह्रै गाह्रो र अर्को कुरा बाइबललाई कसरी बुझ्न सकिन्छ। हामी भौतिक कुरा मात्र बुझ्न सक्छौँ, तर परमेश्वरको वचनले त हामीलाई आत्मिक कुरा, ईश्वरीय कुरा, मुक्तिको कुराहरू बताउँदछ। हामी ती कुराहरू मात्र बुझ्न सक्छौँ जुन कुरा हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, छुन सक्छौँ, सुँघ्न सक्छौँ र चाख्न सक्छौँ। तर परमेश्वर यति बाटो हुनुहुन्छ कि उहाँले ईश्वरीय कुरा र उहाँको मुक्तिको महान योजनालाई बुझाउनको लागि एउटा महान काम गर्नुभयो। उहाँ आफै मानिस भएर यस संसारमा आउनुभयो ताकि हामी उहाँलाई छुन सकौँ, देख्न सकौँ, उहाँले बोलेको सुन्न सकौँ। अनि अर्को कुरा, उहाँले हाम्रो निम्ति आफ्नो वचनमा आफैलाई प्रकट गर्नुहुन्छ, त्यो हो पवित्र बाइबल। यहाँबाट हामी परमेश्वरको कुरालाई, उहाँको महान योजनालाई बुझ्न सक्दछौँ। तर त्यसको लागि के गर्ने त? पहिलो कुरा, पवित्र आत्मामा भरोसा गर्नुहोस्, किनभने यो तपाईँको आफ्नो ज्ञानले होइन, तर पवित्र आत्माको सहायताले मात्र परमेश्वरको वचनको रहस्यलाई बुझ्न सकिन्छ। अब यो भयो विश्वासको कुरा। अब कामको कुरा पनि गरौँ। अब तपाईँले के गर्नुपर्छ, जब पनि कुनै पनि वचन पढ्नुहुन्छ त्यसलाई पढ्दै गर्दा यसको सन्दर्भमा र यसको पूर्णतामा तपाईँले पढ्नुपर्ने हुन्छ। कुनै एउटा मात्र वचनको खण्ड पढेर तपाईँले सिधै व्याख्या गर्नु मिल्दैन, सिधै उल्टा गर्नु मिल्दैन। यदि त्यसो भयो भने गलत तरिकाले व्याख्या हुन सक्छ र झुटो शिक्षाहरू आउन सक्छ। कुनै पनि वचन पढिसकेपछि पहिला सुरुमा यो कुन सन्दर्भमा लेखिएको, कसको लागि लेखिएको हो र यसको पछाडिको इतिहास के छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने यो धेरै वर्ष अगाडि लेखिएको कुरा हो र यसको भाषाहरू फरक हुन सक्छ। जस्तै यो बाइबल ग्रिक, हिब्रू र अरामाइक भाषाबाट लेखिएको हो। ग्रिक भाषाबाट म तिमीलाई प्रेम गर्छु भनेर यदि हामीले श्रीमतीलाई भन्यो भने एउटा शब्द युज गर्छौँ भने, म तपाईँलाई प्रेम गर्छु भनेर हामीले आफ्नो आमालाई भन्यो भने त्यो अर्को प्रेम भन्ने चाहिँ शब्द अर्को आउँछ, हैन? अनि त्यसपछि म कुनै एउटा राम्रो बिरालोलाई देखेँ, म यो बिरालोलाई एकदम प्रेम गर्छु भनेर भन्यो भने त्यो प्रेमको फेरि अर्को शब्द हुन्छ। तर नेपालीमा चाहिँ हामी जसलाई पनि म प्रेम गर्छु भनेर भन्न मिल्छ, तर ग्रिकमा चाहिँ त्यस्तो हुँदैन। भनेको भाषाको पनि फरक हुन सक्दछ र भाषालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब संस्कृतिलाई पनि बुझ्नु पर्यो। अब बाइबलमा त भनेको छ पवित्र चुम्बनले एकले अर्कालाई अभिवादन गर, तर नेपालमा हामी नमस्ते गर्ने गर्दछौँ। अब यस कारणले गर्दा धेरै मानिसहरूले विवादका कुराहरू उब्जाउने गर्छन्। बाइबलमा युद्धको कुराहरू छ, बहुविवाहको कुराहरू छ, अनि स्त्रीहरूलाई बोल्न नदिने विषयमा कुराहरू छ भनेर चाहिँ मानिसहरूले चाहिँ बाइबलबाट विवादका कुराहरू झिक्न खोज्दछन्। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यसको पछाडिको कहानी के हो त, यसको इतिहास के हो, यसले भन्न खोजेको भाषा के हो भन्ने कुरा हामीले बुझ्यौँ भने मात्र बल्ल वचनको शुद्धतामा असल यसको उल्टा चाहिँ हामी गर्न सक्दछौँ। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ बाइबल तालिम लिने। यदि तपाईँ बाइबल तालिममा जोडिन चाहनुहुन्छ भने चैत्र 18 गतेदेखि हाम्रो बाइबल तालिम सुरु हुँदैछ। हामीलाई मेसेज गर्नुहोस्। धन्यवाद। जय मसीह, नमस्कार।